सबैलाई झोरले नमस्कार। म आज फेरि यहाँ हजुरहरूको सामुन्ने एउटा विषयमा केही कुरा बोल्न गइरहेको छु। त्यो मेरो आफ्नै बोली त होइन, यो हो बौद्ध धर्मका तिब्बतका लामा, अवतारी लामा, दलाई लामाले प्रकृतिको नियम अर्थात् शून्यता, अनात्मा भनेको के हो भन्ने बारेमा एउटा सानो प्रवचन गर्नुभएको थियो। त्यो हिन्दीमा थियो, त्यसैको म नेपाली अनुवाद गरेर हजुरहरूलाई सुनाउन गइरहेको छु। हुने वा भएको सबै कुराहरूमा, हुने अथवा भएका सबै कुराहरूमा हेतु कारणबाट हुन्छन्। जति पनि हुने वा भएका सबै कुराहरू छन् त्यहाँ हेतु अर्थात् कारण हुन्छ। बिना हेतु केही पनि हुँदैन, अर्थात् बिना कारण केही पनि हुँदैन, अकारण त केही पनि हुँदैन। यसलाई बुझेर के के फाइदा छन् त? अकारण केही हुँदैन अथवा बिना कारण केही हुँदैन भन्ने कुरालाई बुझेर के के फाइदा छन् त भन्दा, कुनै कुरा मन परेमा अति राम्रो, मन नपरेमा अति नराम्रो। त्यसैले राम्रो भन्ने कुरा मन पराउने, नराम्रो पक्ष अथवा नराम्रो भन्ने मन नपराउने, अर्थात् दुईटै मोह अथवा ग्रहण गर्ने अवस्था हुन्छ। राम्रोलाई पनि मनले नै ग्रहण गर्ने हो, स्वीकार्ने हो, नराम्रो छ भन्ने पनि मनले नै स्वीकार्ने हो। त्यो गर्ने ग्रहण गर्ने जुन अवस्था हुन्छ जसले प्रकृतिको नियम विपरीत काम गर्दछ। यदि राम्रो हो भन्ने पक्षलाई लियो भने, नराम्रो हो भन्ने पक्षलाई लियो भने के हुन्छ भन्दा त्यसले प्रकृतिको विपरीत काम गर्दछ। बुद्ध भन्नुहुन्छ शून्यता त आकाश बुझ्नु पर्दछ। शून्यता भनेको आकाश बुझ्नु पर्दछ, अर्थात् जहाँ कुनै रोकावट हुँदैन, जहाँ कुनै रोकावट नभइकन खुल्ला होस् त्यसलाई शून्यता अर्थात् आकाश भनेर बुझ्नु पर्दछ। शून्यतालाई बुझेपछि यो थाहा हुन्छ कि सबै कुरा सर्वसिद्ध छैन। शून्यतालाई यो कुरालाई बुझियो भने के थाहा हुन्छ भने सबै कुरा सर्वसिद्ध छैन, एक अर्कामा निहित छन् अर्थात् कारण छन्। यो खाली अथवा यो शून्य आकाश छ र त सबै कुरा चलिरहेको छ, नत्र टाइट भरिएको भए त चल्थेन होला। खाली नै आकाश हो, शून्य नै आकाश हो भनिएको छ। मोह जुन अनित्य छ, हामीले गरेको जुन मोह छ, जुन अनित्य छ, त्यो चाहिँ नित्य छैन, बसिराख्दैन, अनित्य छ लाई ग्रहण गर्नु हुँदैन। हामीले त्यसलाई ग्रहण गर्नु हुँदैन, किनभने त्यो त अनित्य छ। तर हेरचाह राख्नु पर्दछ, किनकि यो टुटफुट हुन सक्छ। हेरविचार गरेर राखेमा थुप्रै कुराहरू प्राप्त गर्न सकिन्छ। हेरविचार गरेर राख्यो भने थुप्रै कुराहरू प्राप्त गर्न सकिन्छ। जब प्यास लाग्छ पानी पिउनु पर्दछ। कसैलाई प्यास लाग्यो भने हरेक प्राणीलाई प्यास लाग्छ, उसले पानी पिउँछ। तर समुद्र नै सिद्ध्याउनु पर्दैन। प्यास लाग्यो भन्दैमा समुद्र नै सिद्ध्याउनु पर्ने त होइन। यसले भन्न खोजेको के भन्दा आफूलाई चाहिने केही ज्ञान भए जिन्दगी शान्तिले बित्दछ। जसरी प्यास लागेको बेलामा आफूलाई तिर्खा मेट्ने गरेर जति पानी पिइन्छ त्यति पानी भए त पुग्यो, समुद्र नै सिद्ध्याउनु त पर्दैन। त्यसरी नै आफूलाई चाहिने केही ज्ञान भए जिन्दगी शान्तिले बित्दछ। यदि जिन्दगी शान्तिले बिताउन मन छ भने धेरै कुरा, ठुलो ठुलो कुराहरू जान्नु पर्दैन, केही कुरा मात्रै जाने पनि जिन्दगी शान्तिले बित्दछ। यदि हामीले शान्ति नै चाहेका हौँ भने आवश्यक ज्ञान हो। त्यो आवश्यक ज्ञान के हो त भन्दा अनित्य, अनात्मा र प्रतीत्य समुत्पाद, यति तिन चिज जान्यो भने, अनित्य भनेको के हो जान्यो भने, अनात्मालाई जान्यो भने, प्रतीत्य समुत्पादलाई जान्यो भने जिन्दगी शान्तिले बित्दछ। अरू धेरै कुरा जान्नु पर्दैन। जान्नु ठुलो कुरो होइन, जान्नु ठुलो कुरो होइन, तर जानेको कुरा अनुभव गर्नु नै सबैभन्दा ठुलो हो। जानेको कुरा अनुभव गर्नु पर्यो नि, त्यो ठुलो। के भन्दा टेबलको मेनुमा भएको सबै खानेकुराको नाम पढेर मात्र हुन्छ? हुँदैन, खानु पर्दछ। हो।
धर्म यही नै हो, अर्थात् धर्म भनेको यही हो। किताबी कुरा जानेर किताबमा यो किताबमा के लेखेको छ, त्यो किताबमा के लेखेको छ भनेर पढेर किताबको कुरा मैले त जाने भन्दा भनेर मात्रै हुँदैन, त्यसलाई प्रयोग गरेर अनुभव गर्नुपर्दछ। अनि बल्ल धर्म भनेको के हो भन्ने जानिन्छ। त्यस कारणले जुन अनुभव गरिन्छ त्यो नै हो। भनिन्छ नि, अज्ञानीहरूले मान्दछन्, बुद्धिमानले जान्दछन्, ज्ञानीले अनुभव गर्दछन् धर्मलाई। पैसा खर्च गर्न ठाउँ अनेक छन्, तर कमाउने ठाउँ सीमित। पैसा ठाउँ खर्च गर्ने ठाउँ त अनेक छ नि, तर कमाउने ठाउँ सीमित छ। परिस्थिति समस्या होइन, समस्या तब बन्दछ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। हो, परिस्थिति आफै समस्या होइन। हामीलाई के लाग्छ भन्दा परिस्थिति आफै समस्या जस्तो लाग्छ। समस्या कतिखेर हुन्छ भन्दा जब हामी त्यो समस्यासँग जुझ्न सक्दैनौँ, त्यो समस्यालाई समाधान गर्न सक्दैनौँ, तब त्यो परिस्थिति साह्रो हुने हो, नत्र त आफै समस्या होइन नि परिस्थिति त। प्रेम मानिससँग गर, मान्छेलाई प्रेम गर, उसको बानीलाई होइन, उसको बानीलाई होइन, मान्छेलाई प्रेम गर। ठुसिनु उसको कुरासँग, तर उसँग होइन, व्यक्तिसँग होइन, उसको कुरासँग पो ठुसिने हो त। बोल उसको गल्तीमा, तर उसलाई होइन। बोल अथवा भन उसको गल्तीमा, तिमीले यो गल्ती गर्यौ भन, तर व्यक्तिलाई होइन। किनकि सम्बन्ध भन्दा ठुलो केही छैन। हो, त्यहाँनिर के हुन्छ भन्दा व्यक्तिसँग हाम्रो सम्बन्ध हुन्छ। त्यस कारणले गर्दाखेरि व्यक्तिसँग रिसाउने होइन, उसको बानीसँग हो। केही भन्न परे पनि, रिसाए पनि उसको बानीसँग रिसाउने हो। किनभने व्यक्ति त हाम्रो आत्मीयता हुन्छ, व्यक्तिसँग आत्मीयता गर्नुपर्छ, अनि फेरि भेट हुन्छ, रिसाए पनि फेरि बोल्न पाइन्छ। त्यस कारणले ठुसिनु, रिसाउनु जेसुकै गर, त्यो चाहिँ कोसँग भन्दा उसको बानी अथवा उसले गरेको व्यवहार अथवा उसको गरेको पनि नराम्रो स्वभाव छ भने उसमा, तर व्यक्तिसँग रिसाउनु होइन। व्यक्तिसँग त हाम्रो सम्बन्ध हुन्छ, सम्बन्ध बिगार्नु हुँदैन। मान्छे र गल्तीलाई फरक फरक हेर्न सक्नुपर्दछ। हो, मान्छे एकातिर राखेर गल्ती एकातिर राखेर हेर्न सक्नुपर्दछ। उसको गल्ती यो हो भन्नुपर्दछ, तर मान्छे त राम्रो भन्नुपर्दछ। तिमी त मान्छे ठिक हो नि, तर तिम्रो हेर यो चाहिँ बानी नराम्रो भयो, त्यस कारणले गर्दा यो बानी हटाऊ, अनि तिमी त ठिक छ नि, हो त्यसरी भन्नुपर्छ। किनकि उसले फेरि गल्ती नगर्न सक्दछ। हो, उसले गरेको गल्ती, उसमासँग भएको नराम्रो बानी व्यवहार त उसले फेरि सच्याउन सक्छ नि, सुधार गर्न सक्छ। मान्छे त त्यही हो। त्यस कारणले गर्दा मान्छे फेर्न मिल्दैन। उसले बानी व्यवहार फेर्छ, उसले गरेका नराम्रो कामहरू गल्तीहरू छ भने फेर्छ। त्यस कारणले गर्दाखेरि त्यो व्यक्तिसँग नरिसाउ। व्यक्तिले बानी फेरिसकेपछि हामी त्यो व्यक्तिसँग हाम्रो सम्बन्ध रहन्छ। नराम्रो बानी हुँदाखेरि भन्ने, फेरिपछि फेरि राम्रो बानी आएपछि त, राम्रो व्यवहार गरेपछि त उसको सम्बन्ध हुन्छ नि त, व्यक्तिसँग सम्बन्ध हुन्छ। जिन्दगी बित्यो अरूलाई खुसी पार्दा पार्दै, जो खुसी भए उनीहरू आफ्ना थिएनन्, जो आफ्ना थिए उनीहरू कहिल्यै खुसी भएनन्। यो एउटा सायरी जस्तो राम्रो हो। जिन्दगी अर्कालाई खुसी पार्छु भन्दा भन्दै बितिसक्यो, जो आफ्नो थिए उनीहरू खुसी भएनन्, जो खुसी थिए उनीहरू आफ्नो भएनन् भने यदि आफैमा घमण्ड आएमा सोध माटोलाई, घमण्ड नगर, सिकन्दर कहाँ छ? यसको लागि सिकन्दरको कथा पढ्नुपर्ने हुन्छ। You are the only original copy in this world, you are not duplicate, means you unbelievable energy. सके मद्दत गर, नसके हानि नगर।